तत्काल खारेज गरियोस्। एसिया प्यासिफिकको नाममा क्रिस्चियन साम्राज्यवादलाई नेपाल भित्र्याएको केही महिना नहुँदै आइफाको नाममा भारतीय साम्राज्यवादको भारतीय सांस्कृतिक साम्राज्यवादलाई नेपालले जसरी भित्राइरहेको छ, यो नेपालको चप्टु नीति हो, यो नेपालको गुलामी नीति हो, यो नेपालको सार्वभौमिकतामाथिको पनि हस्तक्षेप हो। केवल आइफा अवार्डको रूपमा मात्रै नेपालमा आएको छैन। यो नेपालमा यहाँका कलाकारहरूलाई दमन गर्नको लागि, यहाँको स्वतन्त्रतालाई दमन गर्नको लागि, यहाँको कला र संस्कृतिलाई दमन गर्नको लागि ल्याइएको छ।
हाम्रा नेताहरू भारतका धेरै कलाकारहरूको बीचमा भाषण गर्न पाउने अनि फोटो खिच्न पाउने अनि मिडियाले ठुल्ठुलो हेडलाइनमा न्युज लगाइदिने र त्यो एउटा सस्तो प्रचारका निम्ति हाम्रा नेताहरू लालायत भएका हो कि भन्ने कता कता मलाई त्यो भान पनि हुन्छ।
आदरणीय साथीहरू, जब नेपालको सार्वभौमिकतामाथि हस्तक्षेप हुने गरी, नेपालको सार्वभौमिकतामाथि प्रश्न उठ्ने गरी, नेपालको राष्ट्रिय ढुकुटी सिध्याउने गरी जब राज्यले निर्णयहरू गर्छ, त्यति बेला अखिल छैटौँ सधैँभरि सडकमा आएर खबरदारी गर्ने गरेको छ, सधैँभरि आन्दोलित हुने गरेको छ। भारतीय फिल्म अवार्ड आइफाको नाममा 1 अर्ब राष्ट्रको ढुकुटी रित्याउने केपी शर्मा ओलीको यो निर्णयलाई हामीले राष्ट्रघातको संज्ञा दिएका छौँ। त्यसकारण यो निर्णयलाई हामीले मुर्दाबाद भन्न चाहन्छौँ। यो निर्णय तत्काल खारेज गरियोस्। आज भारतीय साम्राज्यवादले नेपालमा सांस्कृतिक साम्राज्यवाद मचाउन चाहन्छ। यहाँको कला, यहाँको संस्कृतिमाथि निरन्तर हमला गर्न गइरहेको छ। यो नेपालको सार्वभौमिकतामाथिको पनि हस्तक्षेप हो। केवल आइफा अवार्डको रूपमा मात्रै नेपालमा आएको छैन। यो नेपालमा यहाँका कलाकारहरूलाई दमन गर्नको लागि, यहाँको स्वतन्त्रतालाई दमन गर्नको लागि, यहाँको कला र संस्कृतिलाई दमन गर्नको लागि ल्याइएको छ र नेपाल सरकार यसको आयोजक बनेको छ। यो लज्जाको विषय हो कि एसिया प्यासिफिकको नाममा क्रिस्चियन साम्राज्यवादलाई नेपाल भित्र्याएको केही महिना नहुँदै आइफाको नाममा भारतीय साम्राज्यवादको भारतीय सांस्कृतिक साम्राज्यवादलाई नेपालले जसरी भित्राइरहेको छ, यो नेपालको चप्टु नीति हो, यो नेपालको गुलामी नीति हो र कम्युनिस्टको नाममा भारत सरकारको गुलामी गर्ने प्रवृत्तिका विरुद्ध अखिल छैटौँ यसरी नै सधैँभरि सडकमा आइरहनेछ र सम्पूर्ण न्यायप्रेमी जनसमुदायलाई हामीले आन्दोलित हुनको लागि आह्वान गर्न चाहन्छौँ। आदरणीय न्यायप्रेमी जनसमुदाय, यो देश, यो राष्ट्रको सार्वभौमिकता सम्पूर्ण नेपाली जनता लडेर जोगाएको सार्वभौम सत्ता हो। यहाँको कला र संस्कृतिहरू सबैको सार्वभौमिकता नेपाली जनतामाथि छ। नेपाली जनताले नेपालको माटोमा जन्मिएका, यहीको माटोमा हुर्किएका, यहीको माटोमा खेलेका सम्पूर्ण कलाकार साथीहरूलाई सम्मान गर्ने गरेका छन्। सबै कलाकार साथीहरूलाई आफ्नो सबै दिलले समर्पण गर्ने गरेका छन्। तर नेपालको कला क्षेत्रमाथि बलात् हमला गर्ने गरी भारतीय साम्राज्यवाद, भारतीय सांस्कृतिक साम्राज्यवाद जसरी काठमाडौँमा भित्रिरहेको छ, हामीले आइफा अवार्डको सांस्कृतिक साम्राज्यवादलाई ध्वस्त बनाउनको लागि, त्यो सांस्कृतिक साम्राज्यवादलाई काठमाडौँमा पराजित गर्नको लागि सम्पूर्ण देशभक्त जनतालाई एक हुनको लागि पनि अखिल छैटौँ आह्वान गर्दछ। त्यसको लागि सबै विद्यार्थीहरू, कलाकारहरू, आम जनताहरू सडकमा आउनेछन्। केपी शर्मा ओलीको सरकारले सोचेको होला 2/3 भइसकेपछि सबै काम हामीले सम्पन्न गरेर देखाउँछौँ। 2/3 भइसकेपछि संसदमा पनि हामीले सबै कुरा गरेर देखाउँछौँ, सबै काम हामीले सम्पन्न गरेर देखाउँछौँ। तर धेरै भएको छैन। गुठी विधेयक ल्याएर फिर्ता गर्नको लागि बाध्य भएको एक हप्ताभन्दा बढी भएको छैन। त्यही कुरा सोचेर नेपाल सरकारले आइफा अवार्ड जुन काठमाडौँमा आयोजना गर्ने निर्णय गरेको छ, 1 अर्ब लगानी गर्ने निर्णय गरेको छ, यो निर्णय तत्काल फिर्ता गरियोस्। यो निर्णयबाट सरकार तत्काल पछि हटोस्। हामीले यो माइती घरबाट चेतावनी दिन चाहन्छौँ। आदरणीय न्यायप्रेमी जनसमुदाय, सरकारले सोचेको छ। विदेशीका हस्तक्षेपहरू नेपाली जनताले धुलिसात बनाएका छन्। आज नाकाबन्दीको जसरी नेपाली जनताले नाकाबन्दीलाई पराजित गरे, त्यति बेला केपी शर्मा ओली प्रधानमन्त्री थिए, हामीले उनलाई समर्थन गर्यौं। तर एकपटक नाकाबन्दीको विरोध गरे भन्दैमा नेपालमा क्रिस्चियन साम्राज्यवाद भित्राउने, सांस्कृतिक साम्राज्यवाद भित्राउने र भारतको गुलामी गर्ने अधिकार केपी शर्मा ओलीलाई छैन। नेपाली जनताले 2/3 मत भारतको गुलामी गर्नको लागि दिएका होइनन्। नेपाली जनताले 2/3 मत भारतीय फिल्मी अवार्डको लागि 1 अर्ब छुट्याएर नेपाली जनताको ढुकुटीमाथि राष्ट्रको ढुकुटीलाई समाप्त पार्नको लागि 2/3 मत दिएका होइनन्। जसरी 2/3 मतको आधारमा, जसरी बहुमतको सरकारको आधारमा नेपालको ढुकुटीमाथि बलात्कार गरिएको छ, नेपालको ढुकुटीलाई समाप्त पार्ने षड्यन्त्र गरिएको छ। यो षड्यन्त्रको विरुद्ध सम्पूर्ण नेपाली जनतालाई एकजुट हुन आह्वान गर्दै भारतीय सांस्कृतिक साम्राज्यवादको रूपमा नेपाललाई भित्राउन लागेको आइफा अवार्डको विरुद्धमा सम्पूर्ण नेपाली जनतालाई एक हुन आह्वान गर्दै म आफ्नै भनाइ टुङ्गाउँछु। धन्यवाद। लाल सलाम।
सबैभन्दा पहिला त नेपाल सरकारले आयोजनामा 1 अर्ब खर्च गरेर आइफा एवार्ड गर्नुको औचित्य के हो त्यो हामीलाई प्रश्न पार्नु पर्यो, नेपाली जनतालाई प्रश्न पार्नु पर्यो। हामीले त्यो प्रश्न पार्नको निम्ति हामी पहिलो कुरा त हामी यहाँहरू सबैको हाम्रो तर्फबाट राज्यलाई पहिलो माग छ। दोस्रो कुरा, राष्ट्रिय हाम्रै आफूभित्रको चलचित्र क्षेत्रका विभिन्न राष्ट्रिय एवार्डहरू हुन्छन्, चलचित्र एवार्डहरू हुन्छन्। नेपाली चलचित्र क्षेत्रका सम्पूर्ण चलचित्रकर्मीहरूको बिजोग छ। त्यो कुरालाई व्यवस्था गर्दै एउटा सामान्य उदाहरण दिन चाहन्छु म। नेपाल चलचित्र विकास बोर्डले जो राज्यकै अङ्ग हो, त्यसले एउटा राष्ट्रिय एवार्ड गर्छ। त्यो राष्ट्रिय एवार्ड 2072 सालदेखि थन्किएर रहेको छ। त्यसको कारण के हो भने त्यो जजहरूले हेरेर त्यसलाई चाहिँ को को पुरस्कृत भए, को को सम्मानित भए, त्यसको एउटा सबैको नतिजा ल्याएर एउटा बन्द खाताभित्र हालेर आज चलचित्र विकास बोर्डमा चाहिँ त्यो राखिएको थन्काइएको अवस्थामा छ। त्यसको कारण एउटा के हो भने कि त्यो राष्ट्रिय एवार्ड यो देशको प्रमुख राष्ट्रपतिले वितरण गर्नुपर्ने हुन्छ र दिने सिस्टम छ। राष्ट्रपतिले नेपालका चलचित्रकर्मीहरूलाई त्यो सम्मान र योगदान दिनको निम्ति 1 घन्टा टाइम निकाल्न सक्नु भएको छैन। त्यो सम्मान थाप्नलाई हामी सबै हाम्रा एवार्ड पाउने साथीहरू राष्ट्रपति भवनमै गएर हामी थाप्ने हाम्रो चलन छ। तर राष्ट्रपति भवनमै जाँदाखेरि पनि 1 घन्टा टाइम ननिकालेको कारणले 2072 सालदेखि आज 76 सालसम्म राष्ट्रिय एवार्ड हाम्रा चलचित्रकर्मीले पाउन सक्नु भएको छैन। नेपालको राष्ट्रका प्रमुखहरूको हालत यस्तो छ, सरकारको चलचित्रकर्मी नेपाली चलचित्रलाई हेर्ने दृष्टिकोण कस्तो छ भन्ने कुराको एउटा यो सामान्य एउटा तपाईँहरू बिचमा उदाहरण मात्रै पेश गरेको हुँ मैले। यस्ता उदाहरणहरू धेरै छन्, तर हामीले के भनिरहेका छौँ भने हामीले एउटै कुरा भनिरहेका छौँ, सम्पूर्ण चलचित्रकर्मीहरूको सम्पूर्ण आम जनसमुदायको कुरा के हो भने हामीलाई ठिक छ, नेपाल सरकारले आइफा एवार्ड गर्नको लागि प्राइभेट सेक्टरलाई सहयोग गर्नु, स्थान दिनु, सुरक्षा दिनु र आएका पाहुनाहरूलाई सम्मान गर्नु, सत्कार गर्नु, यो आफूमा एउटा हामीले हिजोदेखिको आएको संस्कार संस्कृति पनि हो, हामीले जानेको नेपालीहरूको त्यो गर्नुपर्छ। तर नेपालको एउटा चाहिँ राज्यको ढुकुटी त्यो नेपाली जनताले तिरेको करबाट 1 अर्ब खर्च गरेर 44 करोड त राज्यले दिने भयो, आउने जाने बस्ने सम्पूर्ण अरू कुराहरू जोड्दाखेरि 1 अर्बभन्दा बढी लगानी हुन्छ। 1 अर्ब लगानी गरेर आइफा एवार्ड सरकार आफैले आइफा एवार्ड गर्नुको पछाडिको कारण के हो? यो कारण भनेको मलाई लाग्छ नेपालका हाम्रा नेताहरू भारतका धेरै कलाकारहरूको बिचमा भाषण गर्न पाउने अनि फोटो खिच्न पाउने अनि मिडियाले ठुल्ठुलो हेडलाइनमा न्युज लगाइदिने र त्यो एउटा सस्तो प्रचारका निम्ति हाम्रा नेताहरू लालायत भएका हो कि भन्ने कता कता मलाई त्यो भान पनि हुन्छ। किनकि सस्तो लोकप्रियतामा हाम्रो सरकार रमाइरहेको अवस्था छ, जनताले खासै उपलब्धिहरू पाउन सकेको छैन। अर्कोतिर हाम्रो नेपाली चलचित्रको चाहिँ विकास र पर्यटनको विकास हुन्छ यदि आइफा एवार्ड गरियो भन्ने कुरा पनि राज्यका संयन्त्रबाट जिम्मेवार व्यक्तिबाट यता कता भनेको हामीले सुनिरहेका छौँ। आज आएर सीता जन्मेको देश, बुद्ध जन्मेको देश, अनि विश्वको सबैभन्दा अग्लो सगरमाथा हामी बिचमा भएको नेपाल भनेर यस्ता हाम्रा चिजहरूले चिनाउन नसकेको रहेछ भन्ने नेताहरूको थाहा भयो। आज त्यस्तो चिजहरूले बुद्ध जन्मेको देशले सगरमाथा, विश्वको उच्च सगरमाथा भएको देशले हाम्रो नेपाल चिनिँदैन भने एक अर्बमा किनिएको एउटा प्रायोजन गरिएको केही कलाकारहरू आएका भरमा हाम्रो देशको नाम उच्च रहन्छ त? यो सबैभन्दा हास्यप्रद कुरा हो र यो चाहिँ वास्तवमा लाजमर्दो कुरा र लाजमर्दो अभिव्यक्ति हो राज्यको भन्ने मलाई लाग्छ। यस्ता कुराहरू गर्न बन्द गरिदिनुपर्छ भन्ने हाम्रो राज्यलाई अनुरोध हो। कुराहरू धेरै छन्। राज्यको ढुकुटी स्वाहा गरेर आफ्नो व्यक्तिगत सपनाहरू र एउटा स्वास्थ्य लोकप्रियता पाउने राज्यले तुरुन्तै बन्द गरिनुपर्छ। आज हाम्रा सीमाहरू मिचिएका छन्। 60,665 हेक्टर जमिन हाम्रो मिचिएको छ। त्यो मिचिएको जमिन मिचियो सरकार यसलाई फिर्ता गर भनेर नेपाल सरकारले भारत सरकारलाई भन्न सकिरहेको अवस्था छैन। नाकाबन्दी हुँदाखेरि यो नाकाबन्दी हो भनेर राज्य बोल्न सकिरहेको अवस्था छैन। र यस्तो घिनलाग्दो कुराहरू कोशीका बाँधहरूले थुनिएर नेपालका जनताहरू पुरिँदा कोशीले बाढीहरूले डुब्दाखेरि बाँध खोलिँदैन मन्त्रीज्यू भन्दाखेरि हुँदैन, भारतका जनताहरू त्यसमा डुब्छन्, हामीले यसलाई चाहिँ रोक्नुपर्छ, नेपाली जनता डुब्दा बेस भनेर सरकारका निकायको चाहिँ अभिव्यक्तिहरू आउँछ। यस्तो गैरपूर्ण ढङ्गबाट सरकार चलिरहेको अवस्थामा एकाएक फेरि यो चाहिँ तपाईँको यो आइफा एवार्ड ल्याएर भनेको जसरी यताका दिनमा एउटा गुठी विद्या ल्यायो, अर्को त्यसै गरी होलीवाइन के चाहिँ काण्ड ल्यायो, त्यस्तै भन्दा यो अझ खतरनाक यो चाहिँ अहिले चाहिँ आइफा एवार्ड हो भन्ने हाम्रो बुझाइ छ। यो एउटा ठुलो ग्रान्ड डिजाइनमा कला संस्कृति आफ्नो भाषा वेशभूषालाई समाप्त पार्ने चाहिँ खेल हो भन्ने हामीले बुझेका छौँ। यदि त्यसो भयो भने यो राज्यको लागि, यो सरकारको लागि सबैभन्दा ठुलो घातक र सबैभन्दा ठुलो एउटा चाहिँ यसको नराम्रो परिणाम उहाँहरूले भोग्नुपर्ने हुन्छ। त्यसैले अहिले पनि केही बिग्रेको छैन, समय छ यो कुरालाई फिर्ता गरेर 1 करोड पैसा दिने र राज्य आफै आयोजक बन्ने कुरा जो छ यसलाई चाहिँ अहिले यो गल्तीलाई सच्याएर यो तर चाहिँ यो आइफा एवार्ड गर्ने अर्को खालले गरेर वातावरण सिर्जना गरियो भने बेस हुन्छ, अदरवाइज यसले राम्रो परिणाम दिनेवाला छैन। इतिहासमा नेपाल कहिले पनि नेपालीहरू जहिले पनि स्वतन्त्र र सार्वभौम सत्ता सम्पन्न नेपाली हो भन्ने हामीले गर्व गरिरहेका छौँ। तर नेपालको शासक जहिले पनि दिल्लीको शासकसँग नजिक हुने, नेपाली जनताको विश्वास लिनुको साथ भारतीय शासकको विश्वास लिने, गुलामी गर्ने, आफू सत्तामा टिकिरहने र नेपाली जनतामाथि पूर्ण गद्दारी रहने यस्तो खालको चरित्र आजको दिनबाट बन्द गर्नुपर्छ भन्ने भनाइ हो हाम्रो। यदि त्यसो गरिएन भने, फेरि पनि बलबिराई गरियो भने, राज्यको ढुकुटीको दोहन गरियो भने पक्कै पनि 3 करोड नेपाली देशदेखि विदेशसम्म रहने सम्पूर्ण नेपालीहरू एकजुट हुनेछौँ र त्यसको चाहिँ परिणाम भोग्न यो सरकार तयार होस् भन्ने यसको उद्घोष आजबाट सुरु भइरहेको छ। निरन्तर यो अगाडि बढ्छ र चलचित्र क्षेत्रका कलाकारहरू, संस्थाहरू, सर्जकहरू सम्पूर्ण तयार हामीहरू पनि सहभागिता यसको विरोध गर्न तयार छौँ भन्ने कुरा यही ठाउँमा उद्देश्य गर्दै आफ्ना दुई शब्द र एकैबद्धता जनाउँदै बिदा हुन्छु। हवस् त, धन्यवाद।